थर्ड इयरमा अध्ययनरत छात्रा। वास्तवमा हामीले यो 2 दिनको लामो यात्रामा धेरै कुराहरू सिकिसकेका छौँ। यस डिएक्सएनको बारेमा मात्र नभएर हाम्रो जीवनमा आइपर्ने विभिन्न विभिन्न प्रकारका समस्या अनि चुनौतीहरूलाई बुझ्ने अवसर पाएका छौँ र हाम्रो जीवनलाई कसरी अगाडि बढाउने, हामीले सही बाटो कसरी रोज्ने भनेर धेरै कुराहरू सिकिसकेका छौँ र यो डिएक्सएनको बारेमा पनि धेरै कुराहरू जान्यौँ र यो निकै नै राम्रो छ र यसको बारेमा केही कुराहरू पनि अझै बुझ्दै जाने प्रयास गर्नेछौँ। र यो 2 दिनको यो लामो यात्रामा साथ सपोर्ट दिनुभयो, यति लामो यात्रा पार गरेर हाम्रै लागि यहाँसम्म आइदिनु भयो, यसको लागि हृदयदेखि नै हजुरहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र अबको आउने दिनहरूमा यो डिएक्सएनमा हामी आफ्नो साथ सपोर्टहरू दिनेछौँ र जति सक्यो हामीले सरहरूले भने जस्तै गरेर लिस्टहरू तयार गर्नेछौँ र आफूले जति सक्यो त्यो ज्ञान जति सिकेका छौँ त्यही ज्ञान अरूलाई सिकाउनेछौँ र यसको बारेमा सबैलाई गाउँघरहरूमा दिनेछौँ र यस डिएक्सएनको बारेमा हामीले छिटै जोइन हुनेछौँ र मेरो केही डकुमेन्ट भएको छैन, त्यो भएपछि म छिटै जोइन हुनेछु भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
मा नमस्कार। हामीलाई यहाँसम्म हेटौडादेखि आउनुभयो आदरणीय सरहरू, हामीलाई डिएक्सनको बारेमा ज्ञानवर्धक कुराहरू दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई डिएक्सनको बारेमा र हाम्रो रियल लाइफमा भएका कुराहरूको, अनि हामीले रियल लाइफमा भएका कुराहरू पनि गर्न सकेनौँ होइन, ती रियल लाइफमा गर्नुपर्ने कुराहरू गरेनौँ होइन, अनि त्यस्ता कुराहरू गर्नुपर्छ भनेर हामीलाई मोटिभेट गराउनु भयो सरहरूले। अनि डिएक्सनमा हामी के गर्ने, फ्युचरमा हामी के गर्ने, कसो गर्ने भन्ने कुराहरू हामीलाई बताउनु भयो। हेटौडादेखि लामो यात्रा गरेर यहाँ नेपालगञ्जसम्म आउनुभयो। आदरणीय सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी कार्यक्रमहरूमा, आगामी प्रोग्रामहरूमा यहाँहरू पनि यसरी उपस्थित हुनुहुनेछ र हामीहरू पनि यसरी उपस्थित भएर यस्तै ज्ञानवर्धक कुराहरू गर्ने र अगाडि बढ्नेछौँ भन्दै सबैजना यहाँ उपस्थित हुनुभयो, सबैलाई धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण गुरुहरू तथा मेरा प्यारा प्यारा साथीहरूप्रति म नवीन तर्फबाट न्यानो अभिवादन। साथै त म पनि एसटिएक्समा न्यू मेम्बर भर्खरै 3 महिना जति भएको छ। यसको बारेमा केही साथीहरूले भन्दा बुझेको थिएँ, तर आज प्रत्यक्ष सुनेर अथवा सरहरूकै मुखबाट सुन्न पाउँदा एकदमै खुसी लागेको छ। साथै मैले नबुझेको कुराहरू पनि मैले आज बुझ्न पाएँ। साँच्चै सरहरूले एन्सर लिएर आउनुभएको थियो, जुन एन्सर हाम्रो विगतले हामीलाई नै पेलिरहेको थियो। हो, हिजो त्यही विगतमा हाम्रो बुवा आमाहरू पैसाको पछाडि दौडी दौडी भाग्नुभएको थियो भने आज हामी त्यही पैसाको अगाडि भागिरहेका थियौँ र त्यही एन्सर लिएर यहाँसम्म आउनुभएको थियो भने त्यो एन्सर अब हामीले कुनै एउटा प्लेटफर्म पाएका छौँ, जुन हामीले हाम्रै दैनिकी जीवनमा युज गर्ने सामानहरूमा पनि प्लेटफर्म पाएका छौँ भने त्यो हामीले किन नगर्ने त, त्यो सिस्टम हामी किन नलाग्ने त, त्यो सिस्टममा आबद्ध भएर लाग्नुपर्छ। साथै हामीलाई डिएक्सनको बारेमा धेरै कुराहरू सिकाउन तपाईँहरू हेटौडादेखि यहाँसम्म आउनुभएको छ, त्यसको लागि धेरै धेरै आभारी व्यक्त पनि गर्दछौँ र धेरै धेरै एकदमै आत्मीयदेखि हजुरलाई सम्मान गर्न चाहन्छौँ। त्यसैले हामी एक साथीहरू सबै एउटा कोअर्डिनेसन अथवा कम्बिनेसन र कनेक्सन भएर काम गरौँ। म हात दिन्छु, तपाईँ मलाई साथ दिनुहोस्, म लड्छु, तपाईँ मलाई उठाउनुहोस्, तपाईँ लड्नुहुन्छ, म तपाईँलाई उठाउँछु। आउनुहोस्, संसार मिलेर जितौँ, हामी मिलेरै जित्नुपर्छ भन्दै म यति भन्दै यहाँबाट बिदा हुन्छु। नमस्ते।